बस्दो रहेछ नि यार।
हजुरको खै त त्यो टिकटक वाला त्यो उ गरेर।
कुन?
भ्लग स्लग बनाउँदैन, बस सुत्ने मात्र काम छ। यहाँ त कुहिरो लागेछ त।
गाडी आएर अङ्कल है। Finally guys 100 subscriber complete भइसकेको छ र अहिले चाहिँ 104 सब्सक्राइबर छ होइन, जुन चाहिँ मेरो लागि एकदम ठुलो कुरा हो। लगभग कति 4 दिन हो कि चारवटा कि ए होइन छवटा भ्लग भयो, लगभग एक हप्तामा 100 सब्सक्राइबर बढ्नु नै मेरो लागि ठुलो कुरा हो होइन। सो अब 200 होस् एक हप्तामा, 300 होस्, 400 होस्, 500 होस् होइन। So thank you so much everyone guys, अनि तपाईँहरूलाई एकदम धेरै धेरै माया। सो आउने दिनमा पनि यसरी नै माया दिइराख्नु होला। सो हेलो एन्ड नमस्ते एभ्री वान, तपाईँहरूलाई फेरि पनि स्वागत छ मिस्टर V3 भ्लगमा। सो अहिले बिहानको 8:30 बज्दैछ अनि भर्खर उठेर फ्रेस फ्रेस, आज त म चाँडै उठेको थिएँ गाइज होइन, म यति चाँडो कहिल्यै उठ्दैन थिएँ, तर आज खै कहाँबाट उठेछु म। सो ए होइन आज के अरे सामान चाहिँ काठमाडौँ पठाउनु छ, कुरियर गरेर एयरपोर्ट जानु छ अहिले चाहिँ होइन। किन भनेपछि काठमाडौँमा रिलेटिभ्सहरू हुनुहुन्छ अनि थोरै दसैँको कोसेलीहरू किनिदिएको छु मैले होइन। सो हिजो त्यस्तै त्यस्तै कामहरूले बिजी गर्दाखेरि चाहिँ मैले भ्लग नै बनाउनु पाइनँ होइन। सो आज अहिले म बिहान 7 बजी उठेँ, उठेर फ्रेस फ्रेस भएँ होइन। अनि अब चाहिँ एकदम फुल रेडी भइसकेको छु, सामानहरू पनि प्याक रेगाले गर्दैछ होइन। सो त्यही नै हो गाइज, मलाई चाहिँ एकदम खुसी लागिरहेको छ होइन। आज 100 सब्सक्राइबर कम्प्लिट हुँदा भोलि 200 हुन्छ, 300 हुन्छ, अर्को दिन 1000 हुन्छ होइन। सो चाँडोभन्दा चाँडो चाहिँ मलाई 1000 सब्सक्राइबर चाहिँ कम्प्लिट गराउनु छ। कुरियर गरेर आइसकेँ एयरपोर्टबाट, अनि अहिले चाहिँ म फेरि घर जाँदैछु, किन भनेपछि घरमा फेरि आज पनि माछा बनाइदिनु भएको छ होइन। कुमारी जननीमा यो गीत चाहिँ यस्तो दामी लाग्छ नि मलाई। हिजोबाट चाहिँ घट स्थापना लागेको छ नि त, अनि यहाँ चाहिँ दुर्गा माता राखेको रहेछ होइन। राति चाहिँ यो दामी झिलिमिली भइरहेको हुन्छ क्या। टन्टलापुर घाममा तिमीलाई गर्छु माया म, यस्तो घाम गरेको छ नि गाई चाहिँ त मा कसम तट मैले। ल ल ल यसरी त गर्नु भएन नि यार। कति किलोमिटर बाइक चलेछ? 4600 भइसकेको छ। सो 5000मा अब चाहिँ सर्भिसिङ गर्ने बेला पनि भएको छ। आमामा के साह्रो जाम हो यार आज त यता नि।
चेकिङ छ क्या अगाडि केही छ क्या हो?
मेबी भयो नि, बालै भएन नि, मैले देखाइदियोस् न लाइसेन्स। यहाँनिर त कस्तो त्यो पुरै हुन्छ नि, आँखामा पुरा त्यो सनलाइट आइरहेको छ क्या। हाई भन्थ्यो बाबु ल। काठमाडौँ 492, काकडभिट्टा 832, बुटोल 236। हामी जाने ठाउँ 10 किलोमिटर। कन्स्ट्रक्सन चलिरहेको छ गाइज। जस यतातिर चाहिँ अब 4 लेन हुँदैछ होइन, लाइक यहाँबाट चाहिँ सिधै 4 लेन हुन्छ क्या, यहाँबाट चाहिँ बुटोलसम्म सिधै 4 लेन बनाउने भन्दैछ। जस दामी हुन्छ बनायो भने गाइज, किन भनेपछि बिस्तारै बिस्तारै नै प्रोग्रेस हुने हो क्या, एकै दिनमा त डेभलप हुन सक्दैन नि त। सो बिस्तारै बिस्तारै नै हुने हो गाइज होइन। खै ड्याडी मम्मी कता तालिममा जानुभयो? तपाईँले खाइसक्नुभयो खाना? माछा राखिदिनु भएको छ अरे नि त आन्टीले। आन्टी माछा राखिदिनु भएको छ? गाइज माछा साछा लिएर हामी आइसक्यौँ, अनि अब रेगाले चाहिँ यहाँ माछा बनाउँदैछ। त म चाहिँ अब खाना खान्छु, अहिले कस्तो बनाएको छ म कम्प्लिमेन्ट दिन्छु है त गाइज। अनि के दाल साल बनाइनस् है आज तैँले? खोइ त हाल त दाल। सो गाइज भर्खर खानासाना खाएर म पल्टिरहेको छु चट्ट बारेमा, अनि अब एकछिनमा चट्ट बारेर निस्किनुपर्छ। आज स्केट आज नजाउँ बिस्किट खेल्न, छोडिदिए आज नजाउँ। हाय कस्तो निन्द्रा लाग्यो गाइज, खाना खायो भने त मा पुरै टल्लै निन्द्रा लाग्छ।
भ्लग स्लग बनाउँदैन, बस सुत्ने मात्र काम छ। उठ्दैनस् बे? उठ्दै।
यता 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 सुत सुत।
सो गाइज म भर्खर सुतेर उठ्दैछु होइन, खानासाना खाएर अनि एकछिन सोफामा यत्तिकै ढल्कम भइरहेको थिएँ, तर सुत्दैछु भने क्या। अनि अहिले कति बज्दैछ, अहिले 3:30 4 बज्न आँटेको छ होइन। अनि सो भर्खर सुतेर उठेँ, अनि अब एकछिनमा अब कतै बाहिरतिर निस्किन्छु गाइज होइन। पुरा यिनीहरू पनि उठिरहेको रहेछ, मैले पनि क्या। सो गाइज अब एकछिन मुख सुख धुन्छु, फ्रेस हुन्छु होइन। भर्खरै टिकटक सिकटक नि बनायो होइन, अनि आज चाहिँ एउटा टिकटक बनाएर मैले टिकटकमा पोस्ट गरेको छु होइन। सो गएर हेरिदिनु होला, भर्खर टिकटक नि पोस्ट गरेँ होइन, गएर लाइक हानिदिनु होला। ल सो गाइज अहिले म एउटा पार्सल लिन जाँदैछु।
कसरी हेरे देखेको कि नै?
देखेँ, कल गर्नुभएको थियो होइन? अँ म थोरै भित्र थिएँ क्या, म पनि बाहिर निस्किन आँटेको थिएँ। र
कहाँबाट यो कहाँबाट मगाएको? यहीँ पाउँछ यो? तिमी कहाँबाट ल्याएको तिमीले?
ए खतरनाक हो नि त, 2.5 लाखको।
त्यही त।
ल जाउँ, हस् thank you. ल यसको आँखामा के पऱ्यो अरे क्या गाइज?
के छैन?
के छैन त? ए निस्किसकेछ। ए ए सो गाइज अहिले म लेनिसको घर जाँदैछु, लेनिसलाई लिन भाइ क्या गाइज होइन। अनि जेड एक्सटेन्डर भन्ने। हिजोको भ्लग हेऱ्यो किन तिमीले? साँच्ची हेऱ्यो? हेऱ्यौ नि?
पछाडि पछाडि
अहिले लेनिसको ड्याडीले चलाउँदै हुनुहुन्छ बाइक होइन।
यहाँ त कुहिरो लागेको छ होला।
गाह्रो लागेर अङ्कल है, त्यो यता घुमाउँदा कता कता हुन्छ नि त। अँ हो, त्यस्तो त्यो हुँदा चाहिँ गाह्रो हुन्छ। अहिले चाहिँ हामी लेनिसको घरबाट निस्किसकेको छौँ, लेनिस पनि पछाडि छ। अनि अब चाहिँ यो ओइ लेनिस यो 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 धुवाँ हो होइन, कस्तो पुरा फग लाग्यो जस्तो भएको यार। त्यही भने है भर्खरै गाइज महाकसम यस्तो बवाल एक्सिडेन्ट हुनेवाला थियो होइन हाम्रो, तर ठ्याक्क मैले अफ गरिहालेँ क्या क्यामेरा। ठ्याक्क हामीले मासु सासु पनि लिएर आयौँ। अनि चाहिँ अहिले चाहिँ हामी निस्किन आँटेको गाइज होइन। ओहो ट्राफिक चाहिँ किङ। अब दसैँ तिहार चाडपर्व लाग्यो नि त होइन, अनि आजभोलि त ठाउँ ठाउँमा चेकिङ हो क्या गाइज आजभोलि त। कति गरौँ तिम्रो म बयान गरिदियो मलाई होटल सेन्टर प्लाजा। अस्ति हामी चाहिँ यहीँ गएको थियौँ, साइड साइडमा केटीहरू रहेछ क्या, त्यही भएर मैले यसो जिस्काइदिएँ अलिकति। दुर्गा माता राखेको छ क्या, अनि राति राति यस्तो दामी हुन्छ नि यतातिर चाहिँ, जस बवाल देखिरहेको हुन्छ क्या। गाउँघरतिर चाहिँ यतिको चाहिँ रमाइलो हुन्छ क्या गाइज। यही ठाउँमा अहिले काठमाडौँ भएको भए होइन यसरी मूर्तिहरू पनि राख्दैन थियो होइन। अनि यतातिर त राति राति रामायण पनि लगाउँछ क्या, लाइक त्यो पर्दामा हुन्छ नि, हो त्यसमा पर्दामा रामायण पनि लगाइरहेको हुन्छ होइन। अहिले चाहिँ म घरमा खाना खान आएको छु गाइज होइन, किनभने चाहिँ आज घरमै खाना खान मन थियो क्या। घरमा मम्मीले माछा अनि त्यस पछाडि ड्याडीले जङ्गलबाट च्याउ लिएर आउनुभएको थियो। अनि अहिले चाहिँ अब खानासाना खान्छु, अनि खानासाना खाएर फर्किन्छु गाइज म चाहिँ होइन। यस्तो हुन्छ क्या गाइज, ग्यासमा पकाएको र आगोमा पकाएको छुट्टै टेस्ट हुन्छ क्या। ग्यासमा जति मिठो पकाए पनि त्यसको स्वाद छुट्टै हुन्छ। गाउँघरमा चट्ट आगो बालेर होइन चुल्हा हालेर पकाएको त्यो छुट्टै मजा आउँछ क्या। यो चाहिँ मेरो छेमाको छोरी हो कि, हेर्नु न मभन्दा अग्लो छ। कति वर्ष भएछ नानी त? 13 वर्षको। यत्रो अग्लो को हुन्छ होला हेर्नु त गाइज। यो भोलि त भर्खर दुध खाने यस्तै गर्दै ओली आउँछ होइन, यस्तै गरी बोल्छ होइन, गर्दै बोली आउँछ।
अनि के लिन जानेपछि गर्छ।
ला ला। अहिले चाहिँ खानासाना खाएर चाहिँ म एकछिन यता छेमाको पसलमा छु गाइज होइन। अब एकछिनमा निस्किनुपर्छ। अब यहाँ छेमाको पसलमा पुरा हाम्रो टिकटक सर्च गर्दै हेरिरहेको छौँ, यहाँ हेर्दै रमाइलो गर्दै हाँस्दै बस्दो रहेछ नि यार।
हजुरको खै त त्यो टिकटकवाला त्यो गरेर
कुन
हाल्नु भएको छ त बस पार्कको गएर के क्याम्पमा।
ए ध्यान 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 के हुन्न होइन, त्यसमा बोल्दैन त्यो छुट्टै।
खै खै के गीत गाउनु भएको छ कि बिर्सेँ कि मैले?
कस्तो गर्छ नि, कस्तो गर्छ नानी?
अँ।
अनि
गर्छ यही।
म भर्खर घर पुग्दैछु अब, अनि अब भ्लग स्लग एडिट गर्छु। अब आजको भ्लगहरू यस्तै नै भइरहेको छ गाइज होइन। गाइज आजको भ्लगबाट चाहिँ म बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो ख्याल राख्नु, राम्रोसँग सुत्नु। So bye, good night, take care, शुभरात्रि गाइज, पिस, भोलि भेटौँला।